गाफ गर्नेछौँ दाइको। खास गरी अब यहाँ एक्सन दिन पनि मिलेन होइन, मैले अहिलेसम्म दाइसँग केही गल्ती गरेको छैन मलाई।
निखिल उप्रेतीको लागि ताली कति पनि पुग्दै पुगेन, एकचोटि जोरदार तालीले सल्यानमा स्वागत गरौँ निखिल उप्रेतीको लागि। धन्यवाद, साह्रै खुसी लागेको छ यति धेरै माया हैन, तपाईहरुकै कारणले म हिरो बन्न सकेको है। म जहिले आउँदाखेरि पनि यो कुरा भनिरहेको हुन्छु। अक्सर हामीहरू कस्तो हुन्छ नि, म पनि गाउँको नै हो, मैले कतिचोटि उसमा इन्टरभ्यूहरू पनि भनिरहेको हुन्छु, म पनि गाईबस्तु चलाउन भैँसी चराउन हिँडिरहेको मान्छे हो। मैले यो भन्नुको कारण के हो भने हरेक गाउँ हरेक ठाउँमा जाँदाखेरि कति ट्यालेन्ट म भेटिरहेको हुन्छु। सबैमा नाच्ने कला छ, हँसाउने कला छ, दोहोरीको कला छ, डान्स गर्ने कला छ हैन। अनि हामी चाहिँ सोच्छौँ कि हामी गरिब छौँ, हामी सायद भोलि गएर ठुलो स्टार बन्न सक्दैनौँ भन्ने जुन सोच राख्छ, त्यस्तो सोच नराख्नु होला। किनभने यसको लागि म आफै नै भन्छु, म पनि एउटा इक्जाम्पल हो। म पनि एउटा गाउँमा किसानको छोरो भएर पनि आज तपाईँहरूको माया पाएको कारणले गर्दा यति धेरै माया पाउन सफल भएको छु। त्यसैले आज हामीहरूको घरमा पनि कोही पनि कला भएको हाम्रो सानो सानो भाइ बहिनीहरू छन् भने उनीहरूलाई पनि कलाको लागि यो नभने नाचेर गाएर केही हुन्छ भन्ने त्यो चिज चाहिँ सोच नराख्नु होला। नाचेर गाएर पनि धेरै नाम कमाउन सकिन्छ र यस्तो किसिमको महोत्सवहरूलाई पनि निरन्तरता चाहिँ रहिरहोस्। यो एउटा महोत्सवको कारणले गर्दाखेरि एटलिस्ट हामीहरूको कल्चर, हाम्रो परम्परा र तपाईँहरूसँग भेट्ने एउटा मौका पनि, नत्र भने सुटिङको लागि अरू कामको लागि कहाँ कहाँ पुगिन्थ्यो होला, तर यति जमघटको बिचमा यही महोत्सवको कारणले भेट्न पाए, एउटा अवसर पाएको छु र साह्रै खुसी लागेको छ। र यही महोत्सवकै कारणले मैले पश्चिमको धेरै ठाउँमा चाहिँ घुमी पनि सकेको छु। यहाँ पनि हाम्रो विराज भाइले बोलाइरहेको हुन्छ, उसले अरू अरू ठाउँमा पनि बोलाइरहेको हो र मलाई सहयोग गर्ने दिपेन्द्र भाइ छ, उनीहरूले लिएर गइरहेको छन् महोत्सवमा र तपाईँहरूको जस्तै माया पाउन पाइरहेको छु अहिलेसम्म। र एउटा कुरा म भन्न चाहन्छु, स्टेजमा त आइहालेँ, सायद मलाई माया गर्ने मलाई चिन्नेहरूलाई पनि राम्रोसँग थाहा होला, म त्यति राम्रो कलाकार पनि होइन कि मैले आएर स्टेजमा केही गर्न सकौँ। एनिवे कोसिस गर्छु तपाईँहरूको मन जित्ने र तपाईँहरूसँगै खुसी भएर तपाईँहरूको यो मायाको ऊर्जा लिएर गएर फेरि एउटा अर्को चलचित्रमा फेरि एक्सन गरेर मन जित्ने कोसिस चाहिँ पक्कै पनि गर्छु। Thank you.
खास गरी अब म दाइसँग थोरै थोरै इन्टरभ्यू लिन्छु, हुन्छ? हुन्छ कि हुँदैन? तपाईँहरूलाई कौतूहलता लागेकै होला पक्कै पनि, निखिल उप्रेती कुन ठाउँमा जन्मेको हो, कुन जिल्लामा जन्मेको हो भन्ने कुरा। दाइ तपाईँ जन्मेको जिल्ला पनि भनिदिनुहोस्, ठाउँ पनि भनिदिनुहोस्।
म सर्लाही पिपरा भित्ता भन्ने गाउँमा एउटा किसान फ्यामिलीमै जन्मेको हुँ। खास चाहिँ
यहाँहरू सबैलाई जानकारी भयो होइन त? पूर्वको सर्लाहीमा जन्मेको छोरो आज यो देशभरि अथवा भनौँ नेपालका जति पनि विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूको मन जितिराख्नु भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने वास्तवमै यहाँ नयाँ कलाकार बन्छु भनेर आउनुभएका सम्पूर्ण हाम्रा नयाँ दर्शकहरूलाई निखिल उप्रेती जस्तै बन्नको लागि के गर्नुपर्छ दाइ भनेर सोध्यो भने के भन्नुहुन्छ?
म एउटै कुरा भन्न चाहन्छु कि मान्छे इमान्दार र मेहनती हुनुपर्छ, हरेक चिज हासिल हुन सक्छ। हामीहरूको ट्यालेन्ट बरु अलिकति कम होस्, त्यसले फरक पर्दैन, तर इमान्दारिता र मेहनतले जस्तो मै जस्तोलाई त यहाँ पुऱ्याउँछ भने मन जित्नलाई चाहिँ सफल हुन्छ। त्यो चाहिँ एउटा हुनुपर्छ, नत्र भने ट्यालेन्ट हुने पनि धेरै छन्, तर ती ट्यालेन्ट भएर नि ठाउँमा पुग्न सक्दैन, किनभने ट्यालेन्टभन्दा बेसी बेइमानी उनीहरूले फैलाइदिन्छ भने फेरि पनि पुग्न सक्दैन, होइन?
ओके, इमान्दारिता र ट्यालेन्ट ममा पनि छ दाइ, तर निखिल बन्न सकिनँ बडो, यो चाहिँ विडम्बना हो। तर खास गरी निखिल उप्रेती जस्तै हिरो बन्नको लागि खास सम्पत्ति पनि चाहिन्छ होला होइन दाइ?
होइन, सम्पत्तिको मामला मैले सम्पत्ति छुपाउने भन्ने कुरा आउँदैन। सायद इन्टरभ्यूमा देख्नु पनि भयो होला मेरो आमा बुवाहरूको इन्टरभ्यू। म एकदमै किसान फ्यामिलीको हो। अहिले पनि आमा बुवाहरू खेती किसानी गर्नुहुन्छ। म गाउँघरमा जाँदाखेरि आमा बुवाहरूलाई हेल्प गर्नलाई मैले खेतमै पुग्नुपर्ने हुन्छ, तर मेरो कलाकारिता, मेरो पपुलारिटीमा त्यो चिजले अझ बढावा दिएको छ। म गर्व गर्छु किसान हुनुमा। किसान हुनु एउटा मेहनतीको एउटा इक्जाम्पल हो, किनभने सिर्फ किसानको मेहनतलाई मैले बुझ्न सकेको छु र सम्पत्तिको कारणले हुन्छ भन्ने कुरा चाहिँ म त्यति बिलिभ गर्दिनँ। र यसै प्रसङ्गमा मैले जोडेँ, म पपुलर हुनुको एउटा कारण एक टाइममा पिक्चर पनि बनाएको थिएँ कि त्यो डायलगको मिनिङ जे जस्तो भए पनि म फेरि पनि बोल्न चाहन्छु कि तपाईँलाई याद होला कुन पिक्चरको? कसैको दाई कसैको भाइ,
निखिल दाई,
मेरो बहिनीको एक मात्र निखिल दाई। यो चाहिँ निखिल दाई भन्ने नै पिक्चरमा कुनै टाइममा बोलिएको थियो, त्यसैले गर्दाखेरि पनि त्यो किसिमको माया चाहिँ मैले पाइ नै राखेको छु।
निखिल दाइले यत्रो डायलग भन्दा पनि एकचोटि ताली नबजाएर टुवा परेर हेरेर बस्ने सबैलाई धन्यवाद दिन्छु मैले फेरि।
होइन, उहाँले ताली नबजाउनु पनि ठिक छ, फिल्ममा योभन्दा राम्रो बोलेको थियो, मैले अलिक कन्फ्युज भइगयो बोलेको छु, मलाई याद छ कि छैन भनेर। कन्फ्युज भएको ठाउँमा ताली बजाउनै पर्छ भन्ने पनि छैन, तर ताली नबजे पनि जति इन्ट्रेस्टले जति मायाले मपट्टि हेरिदिनु भएको छ मेरो लागि त्यति नै काफी छ। हात उठाएर पड्काइराख्नु पर्दैन है,
ओके, निखिल उप्रेती हिरो बन्दै गर्दा यो ठाउँसम्म आउँदै गर्दा सुरुवाती फिल्मको नाम के थियो हामी एकचोटि सुन्न चाहन्छौँ, होइन त? हजुरको फिल्म, सुरुको फिल्म जुन चाहिँ पहिलो फिल्म खेल्नु भएको थियो त्यो फिल्मको नाम याद छ तपाईँलाई?
त्यो त याद नहुने कुरा नै हुँदैन। तर तपाईँलाई चाहिँ एउटा कुरा याद छैन होला, मेरो अन्तिम पिक्चरको नाम चाहिँ के हो?
यो चाहिँ निखिल दाइसँगै सोध्नु पर्ला जस्तो छ, होइन त?
एउटै जवाफ हो, मेरो सुरुवातको फिल्म पनि पिन्जडा हो र अन्तिम पिक्चर पनि पिन्जडा नै हो।
पिन्जडा ब्याक अगेन हो, ब्याक अगेन हो।
पिन्जडादेखि पिन्जडासम्ममा मैले सयौँ पिक्चरहरू गर्न भ्याएको हो। पिन्जडाबाट सुरुवात गरेर पिन्जडामा अहिलेसम्म एन्ड गरेको छु र चाँडै नै म कुनै पिक्चरमा आउँदैछु तपाईँहरूको मन जित्नको लागि।
ओके, हामी
यसमा पनि म एउटा कुरा भनिदिइहाल्छु, कुन चलचित्र मार्फतबाट आउँदैछु यो डायलगबाट थाहा पाउनुहुन्छ। अब आउने चलचित्रको पनि देशको लागि न मर्न डराउँछ न त मार्न नै। इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको headache, fully violent, criminal minded, 100% mental.
Mental, 100% mental,
अब यसको सिक्वल अब हामी चाँडै नै देशको समसामयिक कथावस्तुमा तपाईँहरूको मन जित्ने हिसाबले आउँदैछु र म विश्वस्त छु हिजोको दिनमा जसरी मेरो मेहनतलाई माया गरिदिनु भएको थियो, योचोटि अझ धेरै मेहनतका साथ आउँदैछु।
criminal mandate.
अहिलेसम्म कति वर्ष भयो तपाईँ फिल्म क्षेत्रमा लाग्नु भएको? सुरुवातीदेखि अहिलेसम्मको कति वर्षमा तपाईँ आज यहाँसम्म हुनुहुन्छ?
मैले खास 19 वर्षको उमेरमै मैले बलिउडमा काम गर्न थालेँ। म पहिले बलिउडमै काम गर्थेँ। म
खास गरी दाइको उमेर पनि थाहा होला जस्तो लागिसक्यो है आज।
त्यो टाइममा बलिउडमा काम गरेँ, धेरै वर्ष त्यहाँ काम गरेँ, त्यहाँ पनि स्टन्टहरू गरेँ, धेरै मेहनतहरू गरेँ। त्यहाँ मेहनत गर्नमा पनि किसान फ्यामिली भएको कारणले धेरै सहयोग भएको छ मेहनती हुनलाई। र त्यही बिचमा पवन मैनालीजीले मलाई पिन्जडा मार्फत बोलाउनु भयो र सात तलाबाट जम्प गरेको थिएँ। चलचित्र खेल्ने यात्रा आजसम्म चलि नै रहेको छ तपाईँहरूको मायाको कारणले।
वास्तवमै हामी धेरै माथिबाट हाम फालेर एक्सन गर्ने नायक भनेर चिन्छौँ निखिल उप्रेतीलाई, हो कि होइन? पक्कै पनि हामी धेरै सर्वप्रिय नायकसँग आज छौँ र वास्तवमा मैले एउटा चिज देखिराखेको छु, हुन त तपाईँले परबाट देख्नु भएको छैन होला, मैले दाइको आँखामाथि आँखी भौमा एउटा त्रिशूल देखेको छु। यो खास किन लगाउनु भयो म प्रश्न गर्न चाहन्छु। मैले एउटा गीत गाएको थिएँ दाइ, माफ गर्नु होला, म पहिल्यै माफी माग्छु। आँखी भौमा मुन्द्रा लाउने भनेको त्रिशूल लाउनु भएको छ है दाइले। आँखी भौमा मुन्द्रा लाउने ओठ छाडेर टप लाउने, आजभोलिका तन्देरीले आँखी भौमा मुन्द्रा लाउने ओठ छाडेर टप लाउने, माखो मार्ने खुबी छैन फाल्टु गफ लाउने भनेर गीत गाएको थिएँ कि एउटा। आज चाहिँ मैले दाइको आँखामाथि त्रिशूल देखेको छु, यो के कारणले लाउनु भयो भन्ने कुरा मलाई चाहिँ कौतूहलता जागेर सोध्दैछु है।
अहिले भर्खर तपाईँले भन्नुभयो गाना जस्तै फाल्तु गफ लाउनलाई प्र्याक्टिस गर्न फेरि त्रिशूलै लाउनु पर्ने हो कि होइन? तर खास भन्यो भने कुनै चलचित्रको लागि मैले यहाँ छेडेको थिएँ। हामी कलाकार हो, हरेक किसिमको क्यारेक्टरहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि र एक्सनमा चाहिँ आर्टिफिसियल तरिकाले राख्दाखेरि त्यो बार बार झरिराख्ने भएको हुनाले त्यसलाई चाहिँ मैले छेडेँ नै। तर चलचित्र सकिएपछि अब यो छेडिसकेको चिज के गर्ने त होइन, कमसेकम त्रिशूल लाएर राखिदिउँ होइन। त्रिशूलको त राम्रो मिनिङ छ नि, हरेक चिज तिनवटा शक्तिले बनाएको हुन्छ, त्यस्तै त्रिशूलको पनि आफ्नो मिनिङ हुन्छ, यो मिनिङ पनि होस् भनेर त्रिशूल लगाएको।
पक्कै पनि यो त्रिशूलले दाइको फिल्मी क्षेत्रमा अझै ऊर्जा थपोस्, अझै प्रगति होस्, शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो सकारात्मक पक्षबाट पनि रहेका छौँ।
होइन, त्रिशूलले मात्रै चाहिँ पक्कै पनि ऊर्जा थपिँदैन, त्यो आस्थामा बस्नु पनि हुँदैन, मेहनत पनि त्यति नै गर्नुपर्छ होइन।
आस्थावान भएरै त्रिशूल लगाउनु भएको छ तपाईँ, हो कि होइन? त्यसैले हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ र याद छ भने हामी तिन भाइ फिल्मको एउटा डायलग सुन्दैछौँ, हुन्छ? ओके,
त सानो बाबु, दुधको दाँत पनि झरेको छैन, बिहेको कुरा त सोच्नु पनि भएन। मैले छोटो डायलग दिएँ है। अब त बिहेको कुरा सोच्ने मात्रै होइन, मेरो छोरी पनि सँगै छ।
अब अर्को बिहे।